ल है साथीहरू, अर्जेन्टिनाको फाइनल म्याच हेर्नुको लागि गइ हुँदैछ है। राति 12 बजेर उकालो गइसकिसक्यो एन्ड we are heading चिया सङ्गम जाने क्या आज फाइनल हेर्नुलाई। चिया सङ्गम त पुरा प्याक पो रहेछ यार साथीहरू। वर्ल्ड कप हेर्नु आएको हेर्नु त यहाँ रहेछ पर्दा चाहिँ पुरै प्याक क्या, तल पनि प्याक यता माथि पनि प्याक के।
Argentina lifted the Copa America, each the king of their continent, now to lay claim.
Game start भयो साथीहरू। ल witnessing the final game, Argentina versus Spain. Game भने एक्स्ट्रा टाइममा गएको छ है। आमामा अन्तिम अन्तिममा गाह्रो बनाएको छ अर्जेन्टिनाले नि, एकचोटि पनि सर्ट अन टार्गेट हानेको छैन क्या। बा ल त साथीहरू, फाइनल्ली अर्जेन्टिनाले हारिगयो है आजको म्याच फाइनल।
And so,
मेस्सीले हारिगयो। फाइनल हेर्न आएको साथीहरू, अर्जेन्टिनाले चाहिँ हारिगयो अनि स्पेनले चाहिँ जितिगयो क्या। 10 मेन आर्मीले हारिगयो। यस्तै छ साथीहरू, खेलमा हार जित भन्ने हुन्छ। स्पेनले डिजर्भ गर्ने गेम हो क्या, स्पेनले जित्नै पर्ने थियो, डिजर्भ क्या, स्पेनले जित्नु पर्थ्यो क्या, जित्यो स्पेन डिजर्भ। स्पेनको गेम हेरेर नि साथीहरू स्पेनले जित्नै थियो क्या। फाइनल कप उठाएको हेरेर जाम भनेको यार, एडभर्टाइज पो दिन थाल्यो। ल है साथीहरू, स्पेनले डिजर्भ गर्थ्यो, जित्यो, खुसी लाग्यो यार। अर्जेन्टिनाको कुरा है साथीहरू, एकचोटि पनि एटेम्प हान्नु पाएन क्या, यो चाहिँ दुःख लाग्दो कुरा छ है। र पनि डिजर्भ गर्नेले जित्यो, खुसी लागेको छ।
शुभ बिहानी साथीहरू सम्पूर्णमा, अनि आजको नयाँ भ्लगमा पनि स्वागत छ है त।
हिजो राति चाहिँ 12 बजे 12:45 देखि म्याच हेऱ्यो है, अर्जेन्टिनाले हार्यो एन्ड स्पेनले डिजर्भ गर्थ्यो क्या, बबाल खेलेको थियो है। 120 मिनटको टाइममा त्यो अवधिमा नि अर्जेन्टिनाले एक सर्ट पनि सर्ट अन टार्गेट हान्नु सकेन क्या। त्यही भएर स्पेनले डिजर्भ गर्थ्यो, जित्यो, खुसी लाग्छ है। एन्ड अहिले भने चाहिँ ड्युटी जाने टाइम हुनु लाग्छ है। सो सुरेश कुमार गुरुङ तपाईँहरूमा आज फेरि नयाँ भ्लगको साथ फेरि उपस्थित भइसकिसक्यो। तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। एन्ड अर्जेन्टिनाले हारेको आजदेखि फेरि पर्मानेन्ट फिल्डमा केटाहरूसँग काम गर्नुपर्ने म। सो अब अफिस जान्छु, के हुन्छ अपडेट त हिजै दिइसक्नु भएको छ है फिल्डमा काम गर्नुपर्ने भनेर। अब अहिले पनि गएर कुरा गर्छु। अब अफिसभित्र काम गर्ने बानी भइसकेको छ नि त होइन, अब बसेर काम गर्ने बानी भइसकेको छ, 2-3 महिना काम गरिसकेको छु। अब फिल्डमा एकैचोटि जाँदाखेरि गाह्रो हुन्छ है। त्यही माथि मेरो खुट्टा तपाईँहरूलाई थाहा छ, मेरो खुट्टा फुटेको, हड्डी चाहिँ चर्केको थियो नि त। अनि हड्डी चर्केकोले गर्दा मलाई गाह्रो हुन्छ फिल्डमा काम गर्नु, पोल चढ्नु पनि गाह्रो हुन्छ। इफ पोल चढ्ने कोही अनि हुन्छ नि काम गरिदिने कोही भयो भने म जुनियर भएर काम गर्नु चाहिँ रेडी हो। अब मेन सिनियर भएर चाहिँ गाह्रो छ मलाई, किनकि खुट्टाले मलाई गाह्रो बनाउँछ। किनकि यार साथीहरू भर्खर निको भएको छ, डक्टरले पनि हेभी चिजहरू नउठाउनु अहिले नै, त्यस्तो अग्लो ठाउँहरूमा नचढ्नु त्यस्तो भनिराखेको छ है। अब पोलमाथि चढेको हुन्छ, कथम काल खुट्टामा केही भइदियो गयो नि जिन्दगी गयो क्या साथीहरू। So I don't wanna risk, मलाई रिस्क लिनु छैन। सो सरहरूसँग कुरा गर्छु एन्ड then further update दिएर तपाईँहरूमाझ पस्किन्छ है त। ल हेर्नुहोस् है साथीहरू, घाम यस्तो मजाले लागेको छ कि अनि यस्तो मजाले खुलेको छ कि यता पारी इटहरीको घरहरू देखिरहेको छ क्या पुरै मजाले। अनि हावा सरर चलिरहेछ है, चिसो चिसै छ मौसम चाहिँ, त्यस्तो गर्मी पनि छैन। अहिले बेलुका भइसकिसक्यो नि त, त्यही भएर चिसो चिसो भएको। अब यता तलतिर हेर्नुभयो भने एकदम चकमन्न खुलेको देख्नुहुन्छ है। अनि फेरि यता देख्यो भने पानी पर्नु लागेको जस्तो देखिन्छ कि, हेर्नु न कालो बादल अनि हावा मजाले सरर चलिरहेछ है। अनि निन्द्रा बहुत लाग्दैछ साथीहरू। अर्जेन्टिनाको गेम हेरेको, हारिहाल्यो अर्जेन्टिना, बट डिजर्भिङ टिमले गेम जित्यो, त्यसमै खुसी हुनुपर्छ। सो राति लगभग भनौँ न बिहान 5 बजे आएर सुत्ने भनेको कहाँ एकछिनमा उठाइहाल्यो बुढीले, त्यही भएर निन्द्रा पुगेकै छैन कि अहिले पुरा निन्द्रा लागिरहेछ। आजका दुःखको दिन पनि सकिए साथीहरू। आज फिल्डमा निक्लिनुपर्छ होला भनेर सोचिरहेको थिएँ, फिल्डमा निक्लिनु चाहिँ परेन है, एउटा सामान डेलिभर गर्नु चाहिँ जानु पऱ्यो, बस त्यति मात्रै हो, अरू परेन क्या। सो अब चाहिँ छुट्टी भयो क्या, 6:30 हुनु लागिसक्यो। एन्ड अघि पनि भनिहालेँ साथीहरू, यहाँनिर एसीमा बस्ने बानी भइसकिसकेको छ मेरो। बाहिर फिल्डमा काम गर्नु ओभरै गाह्रो पर्छ, तैमाथि खुट्टाको समस्या तपाईँहरूलाई थाहा छँदैछ, त्यही भएर गाह्रो छ है मलाई। एन्ड हुनसक्छ भोलिदेखि म फिल्डमा कुद्छु होला। सो भोलिदेखि फिल्डमा कुद्यो भने फिल्डको काम गरेको भ्लग लिएर आउँछु। एन्ड यस्तै छ साथीहरू, चिसो एसीमा बसेर काम चाहिँ सकियो आजको, डेस्कटप कोट्याउने काम कम्प्लिट गरियो है त। अब भने घर जान्छु साथीहरू, घरमा मम्मी आउनु भएको छ, मेरो भाइ पनि, पुरा फुल फ्यामिली ग्यादरिङ भइरहेको छ घरमा। सो फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, त्यतै भेटौँ है त।